नेपाली राजनीतिमा पछिल्ला वर्षहरूमा वैकल्पिक नेतृत्व र नयाँ दलप्रति जनआकर्षण बढ्दो छ। यही परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको चुनावी अभियानले देशव्यापी तरङ्ग पैदा गरेको देखिन्छ। मोरङ र सुनसरीका विभिन्न स्थानमा बुधबार भएको उनको दौडधुपले केवल एक प्रचार कार्यक्रम मात्र होइन, पुरानो राजनैतिक संरचनामाथि बढ्दो चुनौतीको संकेत पनि दिएको छ। बालेनको अभियानको विशेषता भनेकै तीव्र गति र भिडको आकर्षण हो। बुधबार बिहानै उर्लाबारीबाट सुरु भएको उनको यात्रा पथरी, लेटाङ, रङ्गेली हुँदै विराटनगरसम्म पुग्यो। त्यहाँबाट सुनसरी प्रवेश गर्दै दुहवी, इटहरी, इनरुवा हुँदै बराहा क्षेत्रसम्म पुगेर दिउँसो उदयपुरतर्फ लागेका थिए। यस्तो व्यस्त तालिकाले बालेनको राजनैतिक सक्रियता र पार्टी विस्तारको रणनीति स्पष्ट देखाउँछ। तर उनको अभियानसँगै एउटा रोचक पक्ष पनि जोडिएको छ। भिड भए पनि धेरै समर्थकले उनलाई नजिकबाट भेट्न सकेनन्। कतिपयले गाडीबाट हात हल्लाएको झल्को मात्र पाए। यसले बालेनप्रतिको आकर्षण कति ठूलो छ भन्ने देखाउँछ, तर साथसाथै जनसम्पर्कको गहिराई कति पुग्न सक्छ भन्ने प्रश्न पनि उठाउँछ। लोकप्रियता भिडमा सीमित रहन्छ कि मतमा परिणत हुन्छ भन्ने चुनौती उनको अगाडि छ। बालेनको राजनैतिक क्रेज मुख्यतः युवा पुस्तामा देखिन्छ। उनी गाडीको सनरुफबाट बाहिर निस्केर अभिवादन गर्दा युवाहरू तस्बिर खिच्न र नजिक पुग्न तछाड मछाड गर्छन्। यो दृश्यले उनीप्रतिको भरोसा र परिवर्तनको अपेक्षा झल्काउँछ। परम्परागत नेताहरूभन्दा फरक शैली, स्पष्ट बोली र सामाजिक सञ्जालमा बलियो उपस्थिति बालेनको प्रमुख शक्ति बनेको छ। यस अभियानमा अर्को महत्त्वपूर्ण आयाम सांस्कृतिक र पहिचानको सन्देश हो। सप्तकोशीमा डुङ्गा चढेर धार्मिक विधि अनुसार पूजा गर्नु र खुवालुङ क्षेत्रलाई सभ्यताको द्वारको रूपमा व्याख्या गर्नुले उनी केवल चुनावी भाषणमा सीमित नभई सांस्कृतिक संवेदनशीलता पनि देखाउन चाहन्छन् भन्ने संकेत दिन्छ। किराँत समुदाय र पहिचान आन्दोलनसँग जोडिएको क्षेत्रमा यस्तो सन्देशले समर्थन विस्तार गर्ने राजनैतिक रणनीति पनि बोकेको देखिन्छ। बालेनले कार्यक्रममा धेरै बोल्नुभन्दा सामाजिक सञ्जाल मार्फत सन्देश दिने शैली अपनाइरहेका छन्। फेसबुकमा लेखिएको उनको स्ट्याटसले संस्कृति, प्रकृति र पहिचानको सम्बन्धलाई जोड्दै राजनैतिक विमर्शलाई फरक ढङ्गले प्रस्तुत गरेको छ। आजको डिजिटल युगमा यस्तो माध्यमले जनमत निर्माणमा ठूलो भूमिका खेल्ने भएकाले बालेनको रणनीति प्रभावकारी देखिन्छ। रास्वपाका नेताहरूका अनुसार बालेनको लक्ष्य देशका सबै 165 निर्वाचन क्षेत्रमा पुग्ने हो। यो योजना केवल प्रचार होइन, पार्टीलाई राष्ट्रिय स्तरमा स्थापित गर्ने अभियान पनि हो। यद्यपि यति तीव्र गतिमा हिँड्दा स्थानीय मतदातासँग प्रत्यक्ष संवाद र मुद्दाको गहिरो बहस कमजोर हुन सक्ने जोखिम पनि रहन्छ। राजनैतिक विश्लेषकहरूका अनुसार बालेन र रास्वपाको बढ्दो लोकप्रियताले पुराना दलहरूलाई दबावमा पारेको छ। तर सबैभन्दा ठूलो प्रश्न भनेको यो क्रेज मतदानमा कति बदलिन्छ भन्ने हो। सामाजिक सञ्जाल र सडकको समर्थन चुनावी मतमा रूपान्तरण हुन सके मात्र बालेनको प्रभाव वास्तविक परिणाममा देखिनेछ। भावनात्मक समर्थन र सङ्गठनात्मक मत व्यवस्थापनबीच ठूलो अन्तर हुने भएकाले रास्वपाको मुख्य परीक्षा यही हो।